हेलो फ्रेन्ड्स, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ मैले नयाँ ब्लग लिएर आइसकेको छु हजुरहरू सामु। अनि आज चाहिँ मैले यत्तिकै ब्लग स्टार्ट गरेको, अब थाहा छैन के बनाउँछु भनेर, धेरै दिन भयो ब्लग नगराएको। अनि त्यो भएर चाहिँ आज चाहिँ अपडेट हुनुपर्छ युट्युबमा भनेर चाहिँ ब्लग स्टार्ट गरेको छु। हुन त मेरो फ्यान फलोइङ त्यति धेरै त छैन, प्लिज साथीहरू मलाई सपोर्ट गरिदिनु होला यदि मनपर्छ भने चाहिँ। अनि अब 9 बजिसक्यो आज चाहिँ। अनि अब म अफिस जानलाई रेडी हुन्छु। अनि त्यसपछि आज चाहिँ हाम्रो घरमा आउनुभएको छ, फुपाजु आउनुभएको छ। म हजुरहरूलाई देखाउँछु। ए, मेरो भदैया मजाले टिभी हेरिराख्नु भएको छ। अनि त्यसपछि नाइ नाइ, अहिले खाना नखाने। ए, कहाँ जानुभयो त, गइहाल्नु। ए, खाना खाँदै हुनुहुन्छ ऊ फुपाजु चाहिँ। बाहुनहरूले सतेर खानुपर्छ अरे, त्यही भएर बुवा ऊ सतेर खाँदै हुनुहुन्छ। अनि यहाँ फुपाजु चाहिँ यता हेर्नु। महापण्डित हुनुहुन्छ। अनि खानुहुन्न उहाँ चाहिँ, ऊ कसरी रोटी खाइराख्नु भएको छ, हामीले पकाएको नखाने भनेर। ल, केही बोल्नु त, केही बोल्नु।
क्या बोलूं?
के बोल्दैन भन्नु न। भयो अरे, ल ठिक छ। अब उहाँ चाहिँ केही नबोल्ने हुनुभयो। अब बिरामी भएर नेपालगञ्ज जानुभएको थियो, अनि भर्खरै फर्किनु भयो। यता चाहिँ भाउजू भाँडा धुँदै हुनुहुन्छ। म चाहिँ अब अफिस जानलाई रेडी हुँदैछु। अनि त्यसपछि अफिस गएपछि म हजुरहरूलाई चाहिँ अफिस देखाउने छु। अनि अहिले चाहिँ अब यति नै। I am back साथीहरू, म चाहिँ रेडी भएर हेर्नुहोस् अफिसको ड्रेस लगाएर। अनि यो चाहिँ लगाउन बिर्सेरहेछु, अनि अब यो चाहिँ लगाउनु पऱ्यो। त्यसपछि अब म अफिस जाँदैछु। अफिसको ड्रेस यही हो, हजुरहरूले देख्नुभयो। ओके, अब म अफिस जाँदैछु। बाई साथीहरू, हजुरहरूलाई म त्यहीँ गएर भेट्नेछु। गाइज, अब म पुग्दैछु अफिस। हजुरहरूलाई म आफ्नो गेटबाटै देखाउँछु है त। हेर्नुहोस्, वाइट। यो हाम्रो गेट, यो हाम्रो नाम दर्ता गर्ने ठाउँ। अहिले स्टाफको उहाँ हुनुहुन्छ, हाम्रो स्टाफ आइराख्नु भएको छ हाजिर गर्नलाई। बिरामीहरू आइसक्नु भएको छ, हामी नआउँदै अब छिटो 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 हाजिर गर्नु पर्यो, 3 भइसक्यो।
Thank you.
म चाहिँ अरू साथीहरू कता हुनुहुन्छ? हेलो माइजू, नमस्कार। सब स्टाफलाई देखाइरहेको छु म यहाँ। हेलो सर, नमस्कार। उहाँ चाहिँ बस्ने सर हुनुहुन्छ हाम्रो सिआइब। एकदमै विकनेस भएर बिपी चाहिँ एकदमै लो भएछ, अनि त्यो भएर चाहिँ म जीवनजल पानी खाइरहेछु। हेर्नुहोस् है, अब के गर्नु, अरूको उपचार गर्दा गर्दै आफै बिरामी परिन्छ कहिले काहीँ। यसरी अब काटेर अब म हाल्छु। यो चाहिँ 1 लिटर पानीमा एक प्याकेट हाल्नुपर्छ। यस्तो यस्तो हालेर फेरि यो चाहिँ 24 घन्टाभित्र चाहिँ खाइसक्नुपर्छ है गाइज, 1 लिटर चाहिँ। हजुरहरूलाई थाहा होला, तैपनि भनिदिएको मैले। रेडी। साथीहरू, आज चाहिँ मैले पुरै अफिसको भिडियो बनाउन सकिनँ, त्यसैले चाहिँ अब म यहीँ इन्ड गर्छु। हस् त, बाई।